त्यसमाथि पनि सम्पूर्ण यो राजनैतिक परिवर्तन जुन भयो त्यो परिवर्तनको श्रेय उहाँले लिनुभयो। तर उहाँले के बिर्सिनु हुँदैन भनेदेखि उहाँ चाहनुहुन्थ्यो एकदलीय व्यवस्था उहाँ स्थापित गर्ने मनसायले त्यो युद्ध उहाँले लड्नु भएको थियो।
बिहान मात्रै उठ्यो सर्लाहीको दुई जोडीहरू सत्येन्द्र र नेहाको वैवाहिक प्रश्नमा जो गृहमन्त्रीजीले उठेका प्रश्नको जवाफ दिनुभयो, तर एउटा कुरा जवाफ आएन कि चाहिँ भारतमा पुगेर एकजना एसपी एकजना हवलदार सहितको टोली गएर गिरफ्तार गरेर ल्याएको, त्यसमा चाहिँ गृहमन्त्रीजीको संलग्नता भएको, सरकारको त्यसमा चाहिँ संलग्नता रहेका भन्ने कुराहरू उठेका छन्। त्यसबारेमा तथ्यहरू आएन। सभामुखज्यू मार्फत यसमा चाहिँ रुलिङको लागि अनुरोध गर्छु, यसमा तथ्य छानबिन होस्, आवश्यक कारवाही होस्।
यो कुण्ठा अभिव्यक्त गर्ने ठाउँ संसद हुनुहुँदैन सभामुख महोदय। संसद त त्यो ठाउँ हो जहाँ प्रमुख प्रतिपक्षी दलको नेताले बोल्दाखेरि सबै मान्य सांसदहरूलाई त्यो भाषण सुनेर बस्ने देशवासीहरूलाई यो चाहिँ प्रमुख प्रतिपक्षी नेताले भनेको ठिक हो है भन्ने फिल होस् र त्यस्तो तर्क होस्, तथ्य होस्, आधार होस् न तब न प्रमुख प्रतिपक्षी दलको नेता।
यहाँ सत्ता पक्षका सांसदहरूले पनि यसो बेला बेलामा बोल्या देखिन्छ, हामीसँग दुई तिहाई छ, यो दुई तिहाई भएपछि हामीले जे जे गरे पनि हुन्छ। यो अध्यादेश ल्याएपछि यसलाई अक्षरशः पास गर्न सकिन्छ र यो अध्यादेशका जतिसुकै नकारात्मक कुरा भए पनि हामी पास गराउन सक्छौँ, सांसदको कुनै भूमिका हुँदैन, व्हिप लगाएर भने पनि पास गराउन सक्छौँ भन्ने मकसदका साथ सरकार देखा परेको छ। र यसबाट के देखिन्छ भने निरङ्कुशताको गन्ध सुरु भएको छ।
जुन अन्तर्जातीय विवाह छ, अन्तर्जातीय विवाहमा जुन सत्येन्द्रको जोडीमाथि गरेको बर्बरता क्रूरता छ, त्यो क्रूरता हामी 60 लाख दलित समुदायमाथि पर्न गएको चोट हो। अब पनि संविधान बनिसक्यो, संविधानमा जातीय विभेदका कुराहरू उन्मूलन भइसक्यो। हामीले अझ पनि यो जातीय विभेदको गहिराईमा चाहिँ हामी डुबिराख्नु पर्ने कहिलेसम्म, म यो प्रश्न गर्न चाहन्छु।
बोलीचालीमा त हो त प्रेस फ्री हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर भन्छन्, तर जब उहाँहरूले त्यही रूपमा काम गर्नको लागि उहाँहरूसँग कानुन बनाउने ठाउँमा आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ, आज तपाईँ सरकारमा भोलि तपाईँ सरकारमा, किन एकअर्कालाई दुःख दिने भनेर यो सरकार अन्तर्गतै मातहतै राख्नुहुन्छ। अनि त्यसरी नै विधेयक पास हुन्छ होइन, त्यो प्रतिवेदन त्यो विधेयक ऐन बन्छ र त्यसको एक महिना दुई महिनापछि फेरि यो सामाजिक सञ्जाल खपतको लागि हामीलाई फ्रिडम फोरम जस्तो इन्स्टिट्युसनहरूले चाहिँ नि एडभाइस गर्यो अनि अब चाहिँ नि यो स्वतन्त्रताकोमा जानुपर्छ भने यो सामाजिक सञ्जाल विधेयकमा पनि यो दर्ता हुनुभन्दा अगाडि विभिन्न प्लेटफर्ममा यसको छलफल भएको थियो र यो हुनुहुन्न भनेर विज्ञहरूले यो कन्टेन्ट क्रिएटरहरूले भनेका थिए, तर सरकारले अनसुना गरेर दर्ता गर्यो।
र यो अध्यादेशसँग जोडिएर कहिलेकाहीँ प्रसङ्गहरू बाहिर केही विवेचनाहरू पनि हुन्छन्। कतै केही अध्यादेशसँग सम्बन्धित विषयको निर्णयमा पुग्नका लागि पनि काहीँ असहजता हो कि, यी विषयमा काहीँ केही समस्या छैन। दुवै हाउसबाट सरकारले जारी गरेको अध्यादेश जो संसदमा टेबल भएको छ, निर्णयार्थ प्रस्तुत हुँदाखेरि स्वाभाविक प्रक्रियाबाट सरल प्रकृतिबाट स्वीकृत हुने कुरामा कुनै समस्या छैन।
सरकारले जनताको घाँटी त निमोठ्न खोजेकै हो नि। भोलि तपाईँले नै युट्युबमा केही राख्यो भने तपाईँकोलाई त हतकडी लगाउनु खोजेकै हो नि, तपाईँलाई दण्ड जरिवाना लगाउनु खोजेकै हो नि। सामाजिक सञ्जाललाई नियमन गर्न खोजेको नि, नियन्त्रण गर्न खोजेको नि। त्यस कारणले सरकारले जनतामा जुन संविधान प्रदत्त जुन अधिकार छ, जुन अभिव्यक्तिको स्वतन्त्रता, त्यो अभिव्यक्तिको स्वतन्त्रतालाई कुल्चिने कुनै पनि सरकारको प्रयासलाई हामी समर्थन गर्न सक्दैन, कुनै पनि नागरिक समर्थन गर्न सक्दैन।